नमस्कार, यति बेला हामी मुलपानी क्रिकेट मैदानमा रहेका छौँ। मुलपानी क्रिकेट मैदानमा अहिले अभ्यास खेल चलिरहेको छ। विशेष गरी एनपिएल सुरु हुनुभन्दा अगाडि टिमहरूले आफ्ना प्रतिस्पर्धा गरिरहेका छन्, अभ्यास म्याचहरू खेलिरहेका छन्। अहिले भर्खरै मेरो ब्याकग्राउन्डमा विशेष गरी चाहिँ पोखरा एभेन्जर्स र बिराटनगर किङ्स बीच खेल जारी रहेको छ। यो खेलको नतिजा के आउला आफ्नो ठाउँमा छ, तर टिमहरूको अभ्यास हेर्दा मैदानमा निकै उत्कृष्ट पनि देखिएको छ। एक तरिकाले हेर्दा यसभन्दा अगाडिका खेलहरू हेर्ने हो भने पनि उत्कृष्ट म्याचहरू रहेका थिए। हिजो अस्तिका दिनका खेलहरू पनि नतिजाहरू निकै उत्कृष्ट रहेका थिए। यसले गर्दा टिमले आफ्नो तयारी तीव्र रहेको र खेल पनि उत्कृष्ट दिने अथवा एक तरिकाले प्रस्किने पनि आकलन गर्न सकिन्छ। यो खेल कस्तो देखिन्छ भन्ने कुरा त हामी विशेष गरी मैदानमै गएर अथवा टियु क्रिकेट मैदानमै गएर देख्न सक्छौँ। तर अहिले भने हामी यहाँको अभ्यास म्याचहरू हेरिरहेका छौँ। अभ्यास म्याच हेर्ने क्रममा भर्खरै मात्रै पनि हामी देख्न सक्छौँ यहाँ विकेट लिएका छन्। यो तरिकाले खेलहरू भइरहँदा विदेशी खेलाडीहरूको पनि भरपुर मजाहरू यहाँ फ्यानहरू पनि केही फ्यानहरू पनि रहेका छन्। उनीहरूले पनि लिइरहेको वस्तुस्थिति रहेको छ भने विशेष गरी बिराटनगर किङ्स र पोखरा एभेन्जर्स बिच खेल भइरहँदा चाहिँ यो म्याचको नतिजा आफ्नो ठाउँमा छ। तर बिराटनगर किङ्सले चाहिँ आफ्नो तयारी कस्तो पारिरहेको छ त भन्ने विषयलाई चाहिँ हामी सबैभन्दा पहिला देख्न सकिन्छ। र विशेष गरी सन्दीप लामिछानेको मार्की प्लेइङमा रहेको यो खेलमा चाहिँ आजको यो खेल भइरहेको छ। उनी मार्की प्लेयर रहेको सन्दीप लामिछाने आफैमा कप्तान नै हुन सक्ने एक तरिकाको विश्लेषण भइरहेको छ र उनीलाई नै बनाउने तयारी पनि भइरहेको छ। यो आफ्नो ठाउँमा रहेको छ। तर टिमले विशेष गरी आफ्नो तयारीलाई भने तीव्रता दिइरहेको छ। सन्दीपलाई लोकेश बम, प्रतीश जेसी, बसिर अहमद जस्ता खेलाडीहरूले भरपुर साथ दिनेछन् भने विशेष गरी राजेश पुलामी, जितेन्द्र मुखिया, त्यसै गरी अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, मृणाल गुरुङ लगायतका खेलाडीहरू पनि रहेका छन्। नेपाली खेलाडी भने विशेष गरी मार्टिन गुप्टिल जस्ता खेलाडी, न्युजिल्यान्डका आकिब इलियास, ओमानका निकोलस किटन जस्ता क्यानाडाका खेलाडी, होइन, क्रिस्टोल जस्ता स्कटल्यान्डका खेलाडी, इस्लाम अलाम अफगानिस्तानका जस्ता खेलाडीहरू भएर चाहिँ भरपुर अर्को साथ दिनेछ सन्दीप लामिछानेको टिमलाई। केभिन ओ ब्रायनको कोचमा रहेको यो टिमले भरपुर प्रदर्शन गर्ने अपेक्षा राखिएको छ। सन्दीप लामिछानेको प्रदर्शन आफैमा विश्वस्तरको रहेको छ भने पोखरा एभेन्जर्सको तर्फबाट खेल भने निकै महत्त्वपूर्ण हुनसक्छ। एनपिएलकै सर्वाधिक महँगो टिम रहेको छ, होइन, 3 करोड 56 लाख रुपियाँमा खरिद गरिएको यो टिमले अब कस्तो प्रदर्शन गर्छ त? कुशल मल्ल मार्की प्लेयर रहेको यो टिममा विशेष गरी चाहिँ राजीव कुमार जस्तो चेन्नई सुपर किङ्सलाई कोचिङ गरिसकेको यो टिम यहाँ रहेको छ र यसले विशेष नतिजा पस्किने अपेक्षा आकलन गरिएको छ। र रविश कुमार आफैमा, राजीव कुमार आफैमा एक महत्त्वपूर्ण व्यक्ति भएका कारण सागर ढकाल जस्ता बलरहरूको, आकाश चन्द जस्ता खेलाडीहरूको, किरण कुमार ठगुन्ना, नारायण जोशी जस्ताले साथ दिनेछन् र यो टिमले नतिजाहरू एकदम उत्कृष्ट निकाल्न सक्ने आकलन गरिन्छ। त्यस्तै गरी टिममा विपिन खत्री, दिलीप नाथ, तीर्थराज दास, सुनाम गौतम, दिनेश खरेल, अमृत गुरुङ जस्ता खेलाडीहरू पनि रहेका छन् भने विदेशी खेलाडीहरूले पनि भरपुर साथ दिइरहेका छन्। रेमन राइफल वेस्ट इन्डिजका रहेका छन्। त्यसै गरी आन्द्रे कौस जस्ता अमेरिकन ब्याट्सम्यान रहेका छन्। बास्टी लिडे जस्ता एसोसिएट राष्ट्रका नम्बर 1 खेलाडी रहेका छन् भने माइकल लिस्ट जस्ता खेलाडी समेत यहाँ रहेका छन्। त्यसै गरी इङ्ग्लिस खेलाडी पनि यहाँ रहँदै गर्दा टिमले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा राखिएको छ र यसरी यहाँ म्याच जारी रहेको छ। म्याच जारी रहँदाखेरि यसको प्रदर्शन स्तर कस्तो हुन्छ भन्ने विषय चाहिँ हामी भोलिका दिनमा अझै मैदानमै गएर देख्न सकिने वस्तुस्थिति रहेको छ। र यसरी खेल भइरहँदा चाहिँ मुलपानी क्रिकेट मैदानका अन्य गतिविधिहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यसरी जानकारी गराउने क्रममा चाहिँ हामी अहिले मुलपानीमा आइपुगेका छौँ र एनपिएलको यसरी भव्य तयारी भइरहेको छ, तीव्र तयारी भइरहेको छ। हामी विशेष गरी टिभी क्रिकेट मैदानको अपडेटहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। आज भने यहाँ मुलपानीको यो अभ्यास म्याचहरू खेलाडीहरू बिहान बिहान यहाँ अभ्यास गर्ने गर्दछन्, होइन, आफ्नो वार्मअप म्याचहरू गर्ने गर्दछन्। अहिले भने यो अभ्यास म्याच नै खेलिरहेका छन् र एनपिएलको तयारी तीव्रता भइरहँदा देशभर नै एनपिएलमय बनिरहेको छ। कुन टिमले बाजी मार्ला, कसले भन्दैछन् कर्णाली, कर्णाली त चर्चाको नम्बर 1 शिखरमा रहेको छ। त्यसै सुदूरपश्चिम, बिराटनगर, पोखरा, होइन, बिस्तारै बिस्तारै काठमाडौँ लगायतका टिमहरू अथवा विशेष गरी बागमती प्रदेशमा रहेका टिमहरूको चर्चा भने अलिकति कम हो कि जस्तो पनि देखिन्छ। बागमती प्रदेशकै फ्यानहरूले चाहिँ बागमतीका टिमहरू विशेष गरी चितवन राइनोज र काठमाडौँ गोर्खाजलाई चाहिँ अलिकति मन नपराएका हुन् कि फ्यानहरू बाँडिएका हुन् कि जस्तो यो भेगीय हिसाबभन्दा पनि खेलाडीको प्रदर्शन, खेलाडीहरूको जुन टिमले तयारी गरेको छ त्यो तयारीका हिसाबले चाहिँ फ्यानहरू बाँडिएको जस्तो देखिएको छ। त्यसैले गर्दा फ्यानहरू चाहिँ भेगीय हिसाबले मात्र यसपालि छैनन्। अब विशेष गरी सुदूरपश्चिम र कर्णालीका फ्यानहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रलाई समर्थन गरे पनि अन्य भेगका फ्यानहरू भने बाँडिएका छन् कोही व्यक्तिका कारण। जस्तो कुशल भुर्तेल पोखरामा रहनु भएको छ भने कुशलकै समर्थकहरू अन्य कर्णालीमै छन् भने पनि यता फैले आएको जस्तो, अथवा भनौँ अब सिन्धुपाल्चोकका फ्यानहरू पनि पोखरा झरे जस्तो, काठमाडौँलाई समर्थन नगरे जस्तो, यस्तो खाले फ्यानहरू चाहिँ विभाजित जस्तो पनि एक तरिकाले भइरहेका छन्। खेलाडीको प्रदर्शनका हिसाबले पनि आफूलाई मनपर्ने खेलाडीहरूलाई समर्थन गर्ने फ्यानहरूको तीव्रताका कारण पनि अथवा यो तरिकाले फ्यानहरू बाँडिरहेका छन्। जे सबैले समर्थन गरिरहेका छन् एक तरिकाले, कसैलाई विरोध नगरे पनि आफ्नो आफ्नो टिमलाई राम्रो समर्थन साथ सहयोग गरिरहेको अहिलेको वस्तुस्थिति रहेको छ। एनपिएल कस्तो रहनेछ, के नतिजा आउनेछ, अन्य दिनका गतिविधि कस्ता रहनेछन्, खेलमा कस्तो खाले महत्त्वपूर्ण खेलहरू पस्किनेछन्, उनीहरूको प्रदर्शन स्तर कस्तो रहनेछ, विदेशी खेलाडीहरूले नेपाली खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ नेपाली खेलाडीको स्तर बढ्छ कि अथवा झन् विदेशीहरूलाई राख्नु पर्दा विदेशी नेपाली खेलाडीहरूले चान्स अवसर कम पाउने हुन्, यी सबै प्रश्नहरू रहेको छ। जे होस्, नेपाली स्क्वाडमा नयाँ खेलाडीहरूको उत्पादन अथवा जन्म हुन जरुरी पनि रहेको छ। विशेष गरी नेपाली स्क्वाड चाहिँ अलिकति नतिजा वाइजमा चाहिँ अलिकति कमजोर जस्तो पनि देखिरहेको छ। चाहिने पर्ने नतिजाहरू नआएको अवस्थामा एनपिएल जस्ता प्रतिस्पर्धा प्रतियोगितालाई चाहिँ नयाँ खेलाडीहरूलाई चान्स अवसर पनि दिने एउटा आकाङ्क्षा राख्न सकिन्छ। त्यसैले गर्दा यो प्रतियोगिता निकै उत्कृष्ट बनाउन सबैको कर्तव्य रहेको छ। यो प्रतियोगितालाई चाहिँ कस्तो रहन्छ, कसरी सञ्चालन गर्छ क्यानले आगामी दिनमा यसको खेलाडीहरूको एक तरिकाको पारिश्रमिकका विषयदेखि खेलाडीहरूको प्रशिक्षणका विषयदेखि हरेक कुराहरूलाई अझै कसरी प्राथमिकता दिन्छ, क्लबलाई कसरी निर्देशन दिन्छ, निर्देशित कसरी गर्छ, खेलाडी उत्पादन गर्न क्लबहरूले कस्तो भूमिका निर्वाह गर्छन् होइन, यी तरिकाका सारा कुराहरू रहन्छ। उनीहरूलाई चाहिँ सेवा सुविधा भत्ताको कुराहरू कसरी दिन्छ, खेलाडीहरूले चाहिँ पलायन हुन नपर्ने स्थिति कसरी आउँछ। हुन त भारत जस्तो चर्चित देश उन्मुक्त चन्द जसले U19 टिममा चाहिँ आफ्नो देशका लागि विश्वकप जितेका खेलाडी समेत अमेरिका विदेश गएर चाहिँ अलिकति त्यहाँ गएर काम गर्नुपर्ने अवस्था अथवा ती देशका खेलाडीहरू पनि यहाँ नेपाल अहिले उन्मुक्त चन्द नेपाल आएका छन्, त्यहाँका खेलाडी समेत यहाँ आएर काम गरिरहेको अवस्था रहेको छ भने कतिपय त्यस्ता देशमै चर्चित भइसकेका व्यक्ति पनि पलायन हुनुपर्ने अवस्था चाहिँ रहन्छ भने पनि नेपालमा त अझै नेपालीहरू, नेपाली खेलाडीहरू धैर्यतापूर्ण तरिकाले बसिरहेका छन् होइन। यो तरिकाले हेर्दा चाहिँ खेलाडीहरू चाहिँ विशेष गरी पलायनको स्थिति अब नआउनु पर्ने अवस्था हो। यो माहौलले गर्दा अझै भोलिका दिनमा, आजको दिनमा जुन क्रेज छ त्यो भोलिका दिनमा अझै बढेर झन् ठुलो रूप लिने, खेलाडीहरू पारिश्रमिक धेरै पाउने अनि मैदानहरू पनि ठुल्ठुला हुँदा खेलाडीहरूको जुन एक तरिकाले खेल हेर्नका लागि दर्शक दीर्घाहरूको पनि बढोत्तरी हुने, राति पनि खेल हेर्न पाउने यी सारा अवस्था आइदियो भने यसले हामीले नसोचेको प्रगति नेपाली क्रिकेट एसोसिएट राष्ट्रको नम्बर 1 अहिले पनि भनिएको छ फ्यानको हिसाबले होइन। यो प्रतियोगिता आयोजना गर्दा गर्दा हामी हेर्न सक्छौँ, देख्न सक्छौँ अन्य देशहरूमा जस्तो क्यानाडा जस्ता देशमा, अमेरिकन जस्तो देशमाहरूमा लिग चरणको चाहिँ कुराकानी गर्ने हो भने त्यहाँ फ्यानहरूको हिसाबले धेरै कम मात्र व्यक्ति देखिन्छ, तर नेपालमा भने यो रहेको छैन। क्रिकेटको लागि जुन टिकट काटिएको थियो तुरुन्तै सोल्ड आउट भएको वस्तुस्थिति रहेको छ भने हामी तपाईँलाई अन्य गतिविधिहरू पनि जानकारी गराउँदैछौँ, जानेछौँ। कृपया एनपिएलका हरेक गतिविधिहरूलाई हामी तपाईँहरू माझ पस्किनको लागि हामी तयार भएका छौँ, रेडी छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोला। हामी तपाईँहरूलाई एनपिएलका हरेक गतिविधिहरू जानकारी गराउँदै जानेछौँ। हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।